अप्ठ्यारो पारिदियो फुल्यो बामरी।
ए गीत गाएर हिँडी छौ घुमेर हैन कति भयो र उमेर फुल्यो बामरी।
उमेर भनेको हुन्छ। हे बिचमा आए ढुङ्गाले हानिदिन्छु, दाइ हो हजुर म राखी बाँधिदिन्छु फुल्यो बामरी।
ए यो दाइले आज गीत गायो नि घरकै बहिनी हौ कि झैँ लायो नि फुल्यो बामरी।
भोटमा बस्ने भोटिनी हजुर, तराईमा बस्ने थरुनी, पावरवाला चस्माले हेर्दा सबै देख्छु तरुनी, मैले कसो गरुनी, ए सबै देख्छु तरुनी, मैले कसो गरुनी।
धर्म गर्नुहुन्छ, तपाईँहरूलाई धर्म हुन्छ। बच्चाहरूको लागि सक्दो अब थोरै धेरै सहयोग गरिदिनु भयो भने एकदम धन्यवाद भन्न चाहन्छु।
तपाईँले जुन काम गरिरहनु भएको छ त्यसको लागि म धेरै धेरै मेरो हृदयबाट धन्यवाद दिन्छु। अरू जे भन्नुहोस् भन्नुहोस्, तपाईँले गरेको कामले सधैँ फलोस् फुलोस् सबैलाई।
आफ्नो लागि त बाँच्यो, अब हामी कति बाँच्छौँ र अरूले खुसी ल्याउनु पायो भने उनीहरूको आशीर्वादले हाम्रो मनमा शान्ति हुन्छ नि त, होइन?
यो त मानव तीर्थस्थल हो, यो जतिको ठुलो कार्य त अरू केही छँदै छैन। यो त सधैँ नै यो निरन्तर नै रहिरहोस् भन्ने काम।
आज भोलि हरेक सास मातिन थालेछ, जिन्दगी देखि जिन्दगी आत्तिन थालेछ।
हामीहरू यहाँ राष्ट्रिय अवसर केन्द्रमा बसेर चाहिँ अब हामीहरूले सक्ने जति चाहिँ गर्छौँ होइन, अब हाम्रो देश जनताको लागि। र भोलि सबैजनालाई आफ्नै यही देशमै अब फर्केर आउने वातावरण मिलाउनुको लागि हामीहरू ट्राई गर्छौँ होइन।
बामरी म भोलि गइहाल्छु बसेर मरी। बामरी बामरी म भोलि गइहाल्छु बसेर मरी। ए मान्छे पनि छौ सानी सानी के भनेर गाउनी हो ए नानी फुल्यो बामरी। बामरी बामरी म भोलि गइहाल्छु बसेर मरी। छौ सानी सानी के भनेर गाउनी हो ए नानी फुल्यो बामरी। बामरी बामरी म भोलि गइहाल्छु बसेर मरी। बामरी बामरी म भोलि गइहाल्छु बसेर मरी।
हे भेटेपछि काटेर सलाई त जे भने नि स्वीकार छ मलाई त फुल्यो बामरी।
हो र
बामरी बामरी मेरो नगर जाऊ है रामरी। काटेर सलाई त जे भने नि स्वीकार छ मलाई त फुल्यो बामरी।
अहै अहै।
बामरी बामरी मेरो पिनागर जाऊ है रामरी। बामरी बामरी मेरो के नगर जाऊ है रामरी।
ए देखे तिमलाई झ्याप्पै गीत आइदियो अगाडिको दाँत केले खाइदियो फुल्यो बामरी। बामरी बामरी म भोलि गइहाल्छु बसेर मरी। झ्याप्पै गीत आइदियो अगाडिको दाँत केले खाइदियो फुल्यो बामरी।
म भोलि गइहाल्छु बसेर मरी।
हे इन्द्रेणीको बसाई बसेको यो दाँत त हल्लेर खसेको फुल्यो बामरी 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 मेरो पिनागर जाऊ खैरामारी। बसाई बसेको यो दाँत त हल्लेर खसेको फुल्यो बामरी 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 मेरो पिनागर जाऊ खैरामारी बामरी बामरी मेरो पिनागर जाऊ खैरामारी।
हे सफलताको शिखरमा चढ्दैछौ अनि तिमी कतिमा पढ्दैछौ फुल्यो बामरी बामरी बामरी, म भोलि गइहाल्छु बसेर मरी। शिखरमा चढ्दैछौ अनि तिमी कतिमा पढ्दैछौ फुल्यो बामरी बामरी बामरी, म भोलि गइहाल्छु बसेर मरी। बामरी बामरी, म भोलि गइहाल्छु बसेर मरी।
हे पाँचबाट चारमा झर्ने त सिक्स क्लासमा हो जानु पर्ने त होल्यो बामरी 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 मेरो पिनगर रामरी। चारमा झर्ने त सिक्स क्लासमा हो जानु पर्ने त फुल्यो बामरी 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 मेरो पिनगर जाऊ बामरी बामरी मेरो पिनगर जाऊ रामरी।
ए जिन्दगीमा अगाडि बढ्दै जाऊ झर्नी होइन झन् माथि चढ्दै जाऊ फुल्यो बामरी बामरी बामरी, म भोलि गइहाल्छु बसेर मरी। शिखरमा चढ्दै जाऊ झर्नी होइन झन् माथि बढ्दै जाऊ फुल्यो बामरी बामरी बामरी, म भोलि गइहाल्छु बसेर मरी। बामरी बामरी, म भोलि गइहाल्छु बसेर मरी।
हे छबाट नि चारैमा झारिदियो यो उमेरले त अप्ठ्यारो पारिदियो फुल्यो बामरी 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 मेरो पिनागर जाऊ रामरी।
किन झऱ्यो?
चारमा झारिदियो उमेरले चाहिँ अप्ठ्यारो पारिदियो फुल्यो बामरी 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 मेरो पिनागर जाऊ रामरी। बामरी बामरी मेरो पिनागर जाऊ रामरी।
ए गीत गाएर हिँडी छौ घुमेर होइन कति भयो र उमेर फुल्यो बामरी बामरी बामरी, म भोलि गइहाल्छु बसेर मरी।
उमेर भनेको झर्नुहुन्छ।
हिँडी छौ घुमेर होइन कति भयो र उमेर फुल्यो बामरी बामरी बामरी, म भोलि गइहाल्छु बसेर मरी। बामरी बामरी, म भोलि गइहाल्छु बसेर मरी।
ए सिक्स क्लासमा पढ्नलाई जागेके
सबले तिमलाई ध्यान दिन थाल्छ, राम्रो पढ ग्रेड अप भइहाल्छ फुल्यो बामरी बामरी बामरी, म भोलि गइहाल्छु बसेर मरी। ध्यान दिन थाल्छ राम्रो पढ ग्रेड अप भइहाल्छ फुल्यो बामरी बामरी बामरी, म भोलि गइहाल्छु बसेर मरी। बामरी बामरी, म भोलि गइहाल्छु बसेर मरी।
ए तान्दिउँ क्या हो उसैको कानलाई प्रयास गर्छु पाँच क्लास जानलाई फुल्यो बामरी बामरी बामरी, मेरो पिनगर जाऊ है रामरी, उसैको कानलाई प्रयास गर्छु पाँच क्लास जानलाई फुल्यो बामरी बामरी बामरी, मेरो पिनगर जाऊ है रामरी बामरी बामरी, मेरो पिनगर जाऊ है रामरी।
साबास। हे चोलीलाई छौ लाई छैनौ जामा अनि कता छन् त नि बाबुआमा फुल्यो बामरी बामरी बामरी, म भोलि गइहाल्छु बसेर मरी। लाई छैनौ जामा अनि कता छन् त नि बाबुआमा फुल्यो बामरी बामरी बामरी, म भोलि गइहाल्छु बसेर मरी। बामरी बामरी, म भोलि गइहाल्छु बसेर मरी।
हे खुसी लाग्यो देखियो भेष आमा उता बाबा चाहिँ परदेश फुल्यो बामरी बामरी बामरी, मेरो पिरनगर जाऊ है रामरी, देखियो भेष आमा उता बाबा चाहिँ परदेश फुल्यो बामरी बामरी बामरी, मेरो पिरनगर जाऊ है रामरी बामरी बामरी, मेरो पिरनगर जाऊ है रामरी।
हे यहीँ पोल खोले सबैले सुन्छ भन आमाले कतिको पिट्नुहुन्छ फुल्यो बामरी बामरी बामरी, म भोलि गइहाल्छु बसेर मरी।
ए पिट्न त पिट्नुहुन्न मलाई, कहिले पिट्नुहुन्न।
सबैले सुन्छ आमाले तिमीलाई कतिको पिट्नुहुन्छ फुल्यो बामरी बामरी बामरी, म भोलि गइहाल्छु बसेर मरी। बामरी बामरी, म भोलि गइहाल्छु बसेर मरी।
हे चकचक गर्या छैन नि कहिले बदमास गरे पिट्नुहुन्छ सबैले फुल्यो बामरी बामरी बामरी, मेरो पिरनगर जाऊ बामरी, छैन नि कहिले बदमास गरे पिट्नुहुन्छ सबैले फुल्यो बामरी बामरी बामरी, मेरो पिरनगर जाऊ है रामरी बामरी बामरी, मेरो पिरनगर जाऊ है रामरी।
ए सानी भानी बाठी नै हौ तिमी भनेपछि चकचके छौ तिमी फुल्यो बामरी बामरी बामरी, म भोलि गइहाल्छु बसेर मरी। बाठी नै हौ तिमी भनेपछि चकचके छौ तिमी फुल्यो बामरी बामरी बामरी, म भोलि
चके हजुर नि फुल्यो बामरी, बामरी बामरी, मेरो पिनगर जाऊ है रामरी। फुलैको गजुर नि सानो छँदा चकचके हजुर नि फुल्यो बामरी, बामरी बामरी, मेरो पिनगर जाऊ है राम राम। बामरी बामरी, मेरो पिनगर जाऊ है रामरी।
ए बन्नुपर्छ सबैको लायक को हो तिमलाई मनपर्ने गायक फुल्यो बामरी बामरी बामरी, म भोलि गइहाल्छु बसेर मरी। सबैको लायक को हो तिमलाई मनपर्ने गायक फुल्यो बामरी बामरी बामरी, म भोलि गइहाल्छु बसेर मरी। बामरी बामरी, म भोलि गइहाल्छु बसेर मरी।
ए भाइरल भन्छ दोहोरी गीत गाई त सबै गायक मनपर्छ मलाई त फुल्यो बामरी, बामरी बामरी, मेरो पिनगर जाऊ है रामरी। दोहोरी गीत गाई त लाग्छ सबै मलाई त फुल्यो बामरी, बामरी बामरी, मेरो पिनगर जाऊ है रामरी। बामरी बामरी, मेरो पिनगर जाऊ है रामरी।
ए जिन्दगीमा नहिँड लडेर ठुलो मान्छे बन्नु है पढेर फुल्यो बामरी बामरी बामरी, म भोलि गइहाल्छु बसेर मरी। नहिँड्नु लडेर ठुलो मान्छे बन्नु है पढेर फुल्यो बामरी बामरी बामरी, म भोलि गइहाल्छु बसेर मरी। बामरी बामरी, भोलि गइहाल्छु बसेर मरी।
ए नाम रबिना गुल्मी हो घर ठुलो भाषी बन्छु म डाक्टर फुल्यो बामरी, बामरी बामरी, मेरो पिनगर जाऊ है रामरी। गुल्मी हो घर ठुलो भाषी बन्छु म डाक्टर फुल्यो बामरी, बामरी बामरी, मेरो पिनगर जाऊ है रामरी। बामरी बामरी, मेरो पिनगर जाऊ है रामरी।
ए गाह्रो छ नि डाक्टर पद पाउन तिमलाई डरै लाउन र सुई लाउन फुल्यो बामरी बामरी बामरी, म भोलि गइहाल्छु बसेर मरी। डाक्टर पद पाउन तिमलाई डरै लाउन र सुई लाउन फुल्यो बामरी बामरी बामरी, म भोलि गइहाल्छु बसेर मरी। बामरी बामरी, म भोलि गइहाल्छु बसेर मरी।
हे प्रयास गर्छु नबनी त्यही पनि सानै छु म, ज्ञान छैन केही पनि फुल्यो बामरी, बामरी बामरी, मेरो नगर जाऊ है रामरी। नबनी त्यही पनि सानै छु म, ज्ञान छैन केही पनि फुल्यो बामरी, बामरी बामरी, मेरो पिनगर जाऊ है रामरी।
अहै अहै।
बामरी
जस्तो सोच्यो हामीले त्यही पाउने हो, ज्ञान भनेको बिस्तारै आउने हो। फुल्यो बामरी बामरी बामरी, म भोलि गइहाल्छु बसेर मरी। हामीले त्यही पाउने हो, ज्ञान भनेको बिस्तारै आउने हो। फुल्यो बामरी बामरी बामरी, म भोलि गइहाल्छु बसेर मरी। बामरी बामरी, म भोलि गइहाल्छु बसेर मरी।
हे सबैहरूमा इन्द्रेणी रोजेको मैले पनि त्यही भन्नै खोजेको फुल्यो बामरी बामरी बामरी, मेरो पिता जाऊ है रामरी। इन्द्रेणी खोजेको मैले पनि त्यही भन्नै खोजेको फुल्यो बामरी बामरी बामरी, मेरो पिता जाऊ है रामरी। बामरी बामरी, मेरो पिता जाऊ है रामरी।
हे बोल्दैमा त नसोच्नु धन पर्छ, पढाइ बाहेक अरू के मन पर्छ। फुल्यो बामरी बामरी बामरी, म भोलि गइहाल्छु बसेर मरी। नसोच्नु धन पर्छ, पढाइ बाहेक अरू के मन पर्छ। फुल्यो बामरी बामरी बामरी, म भोलि गइहाल्छु बसेर मरी। बामरी बामरी, म भोलि गइहाल्छु बसेर मरी। स्याबास।
हे के बाँच्नु र यो मुटु जलाइने नाच्न गाउन मनपर्छ मलाई नि फुल्यो बामरी बामरी बामरी, मेरो पिता जाऊ है रामरी। यो मुटु जलाइने गाउन मनपर्छ मलाई नि फुल्यो बामरी बामरी बामरी, मेरो पिता जाऊ है रामरी। बामरी बामरी, मेरो पिता जाऊ है रामरी।
हे यो दाइले आज गीत गायो नि घरकै बहिनी हो कि झैँ लायो नि। फुल्यो बामरी बामरी बामरी, म भोलि गइहाल्छु बसेर मरी। आज गीत गायो नि घरकै बहिनी हो कि झैँ लायो नि। फुल्यो बामरी बामरी बामरी, म भोलि गइहाल्छु बसेर मरी। बामरी बामरी, म भोलि गइहाल्छु बसेर मरी।
हे बिचमा आए ढुङ्गाले हानिदिन्छु, दाइ हो हजुर म राखी बाँधिदिन्छु फुल्यो बामरी बामरी बामरी, मेरो पिता जाई हो बामरी। ढुङ्गाले हानिदिन्छु दाइ हो हजुर म राखी बाँधिदिन्छु फुल्यो बामरी बामरी बामरी, मेरो पिता जाऊ है रामरी। बामरी बामरी, मेरो पिता जाऊ है रामरी।
हे तिमलाई अभाव हुँदैन माइतीको राखी बान्देऊ, लाइदिनु भाइटीको। फुल्यो बामरी बामरी बामरी, म भोलि गइहाल्छु बसेर मरी। हुँदैन माइतीको राखी बान्देऊ, लाइदेऊ है भाइटीको। फुल्यो बामरी बामरी बामरी, म भोलि रामरी बामरी बामरी म भोलि गइहाल्छु बसे रामरी।
हे आज मैले दोहोरी गीत गाइदिन्छु गाउँका दाइ र हजुरलाई लगाइदिन्छु फुल्यो बामरी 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 मेरो पिरनगर रामरी। गीत गाइदिन्छु गाउँका दाइ र हजुरलाई लगाइदिन्छु फुल्यो बामरी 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 मेरो पिरनगर जाऊ है रामरी बामरी बामरी मेरो पिरनगर जाऊ है रामरी।
हे तिमलाई बहिनी भन्न मन गइहाल्यो घरकी बहिनी पहिरोले लैहाल्यो फुल्यो बामरी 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 म भोलि गइहाल्छु बसे रामरी। भन्न मन गइहाल्यो घरकी बहिनी पहिरोले लैहाल्यो फुल्यो बामरी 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 म भोलि गइहाल्छु बसे रामरी। बामरी बामरी म भोलि गइहाल्छु बसे रामरी। बामरी बामरी म भोलि गइहाल्छु बसे रामरी। म भोलि गइहाल्छु बसे रामरी। म भोलि गइहाल्छु बसे रामरी।
बामरी बामरी म भोलि गइहाल्छु बसे रामरी, यो सुभाष केसीको निकै मिठो भाका। यतिखेर शङ्कर छेत्री र रबिना बसेलले निकै मिठासले गाउनुभयो। यहाँहरूलाई धेरै धेरै धन्यवाद। आज इबराजजी पनि थकित मुद्रामा हुनुहुन्छ, धेरै टाढा गएर नसुतेरै रातभरिमै फेरि बिहान यहाँ आइसकेका छन्। र कृष्ण बजगाई काजल जोशीको बिचमा रबिना बसेलले निकै राम्रो गाउनुभयो भने आज आयुषा गौतम र मिलन टमाटा यस्तो मिठासले नाच्नुभयो, यहाँलाई धेरै धन्यवाद छ। रूपक गिरी, त्यसै गरी चन्द्र खड्का अनि पूर्ण कणेल र लक्ष्मीप्रसाद घिमिरे, छत्रबहादुर साई र मोहन विश्वकर्मा। म्युजिसियनमा आज जोसिलो टोली छ भने दिलीप खड्का, नवीन सिगदेल, त्यसै गरी अमित कणेल आज प्रविधिमा हुनुहुन्छ भने रत्ना गौतम आज नाच्नेतिरै बस्नु भएको छ, उहाँलाई धेरै धन्यवाद छ। आजको कार्यक्रम कस्तो लाग्यो? तपाईँ लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरिदिनु होला। बोस्टन लोक सुशीली समूह, इन्द्राणी स्विट होटललाई पनि धेरै धन्यवाद दिँदै आज निकै रमाइलो कार्यक्रममा रबिना निकै राम्रोसँग गाउनुभयो। शङ्करजी कस्तो लाग्यो?
रबिना बहिनीसँग मैले पहिलोचोटि गाएँ है। मलाई एकदम खुसी के लागिरहेछ भने अब गाउन त हामीले पनि गाउँथ्यौँ बच्चाबाट नै होइन। अब त्यति बेला हाम्रो चाहिँ प्रतिभा उजागर हुन पाएन। अहिले इन्द्रेणीले गर्दाखेरि हाम्रो सानो सानो भाइ बहिनीले यति राम्रो गाउनुहुन्छ, उहाँहरू आउनुहुन्छ, एकदमै खुसी लाग्यो। उहाँको प्रस्तुति एकदमै राम्रो छ। बहिनीलाई अझै आगामी दिनमा एकदमै उज्जवल भविष्यको कामना पनि गर्न चाहन्छु होइन। इन्द्रेणीमा आउँदाखेरि एक किसिमको छुट्टै आनन्द महसुस त हुन्छ नै। र अझ विशेष कुरा के भने अब तपाईँलाई म देखिरहेको छु, तपाईँलाई बोल्न पनि गाह्रो भइरहेको छ होइन। अझ कति ठाउँमा पुगिरहनु भएको छ, बाढी पहिरोले आइरहेको पीडितहरूलाई सहयोग गरिरहनु भएको छ, बोल्न नसकी नसकी पनि कार्यक्रमहरू चलाइरहनु भएको छ। तपाईँलाई के भन्न चाहन्छु भने हो तपाईँलाई एकदम गाह्रो भइरहेको छ, यसै गरी सधैँ सबैको सहयोग गर्दै जानुहोस्। पक्कै पनि कोहीले नहेरे पनि भगवान्ले हेर्छन् भन्छन् होइन।
आज रबिना बसेललाई पनि धेरै धन्यवाद छ। उहाँ पढ्दाखेरि 6बाट 4तिर होइन, ऊ 6बाट 8मा जाने खालको छ उसको पढाइ। कान्छी देवी, सीताराम बर्तौला, छोरा बुहारी सुषमा, शिवजी बर्तौला, बेन्जु, ओम प्रसाद बर्तौला, नाति साइना सनया बर्तौला, नाति शिवांशु बर्तौला, हेटौडा 4 ठुलो आवास मार्गबाट रबिनाको लागि 2000 त छविलाल चापागाई बिर्तामोड झापा हाल साउदीबाट 1000 गरेर यो 3000 छोरीको लागि आएको छ। जोरदार ताली। रबिना कस्तो लाग्यो आज?
धेरै रमाइलो लाग्यो। विशेष गरी हजुरलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
शङ्करले पेले जस्तो लाग्यो कि शङ्करमाथि आफू खेले जस्तो लाग्यो?
धेरै भयो जस्तो लाग्यो।
दुइटै भयो जस्तो लाग्यो।
हजुर,
धेरै धेरै धन्यवाद।
विशेष गरी जोसेफ स्कुललाई र हजुरलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
आजकल पढाइ कस्तो छ?
राम्रो छ।
आजको कार्यक्रमबाट लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरिदिनु होला भन्दै। नाम के हजुरको?
सरस्वती अर्याल।
घर नै?
घर त
ए गुल्मी हो। आमा हेर्नुहुन्छ इन्द्राणी?
हजुर।
ए
हजुरले ठुलो काम गर्नु रहेछ, देशको लागि राम्रो काम गर्नु रहेछ, राम्रै भयो।
हस्, कति वर्षको हुनुभयो आमा?
धन्यवाद।
आमा अहिले 86 लाग्नुभयो।
86।
हजुर, म सुरेन्द्र पोखरेल, उहाँ सासु आमा हुनुहुन्छ, उनी श्रीमती।
हजुर हजुर।
हामीले तपाईँहरूको चाहिँ जुन गतिविधि देखाइरहेका छौँ इन्द्रेणीमा, सधैँ हामीले चाहिँ तपाईँहरूका चाहिँ कार्यक्रमहरू हेर्छौँ, साह्रै राम्रो लाग्छ। र जुन चाहिँ यो देशमा जुन अभाव छ नि, अभावलाई परिपूर्ति गर्नको लागि तपाईँहरूले जुन पछाडिबाट जुन सहयोग गर्नुभएको छ देशको लागि, दैविक प्रकोपमा परेका त्यस्ता भनौँ न त्यसमा उद्धार गर्ने कुरामा तपाईँहरूको जुन भूमिका त्यो एकदम अग्रणी स्थानमा छ भन्ने हामीलाई लाग्छ र यसबाट हामी प्रभावित छौँ। मेरो छोराको ससुराली बोस्टन, अनि छोराको सासु आमा बुहारीको आमा पुण्यवती बास्तोला, उहाँ बोस्टनमा हुनुहुन्छ, अमेरिकाको बोस्टन।
अमेरिकाको बोस्टनमा। ए
तपाईँहरूले त्यहाँबाट धेरै सहयोग पनि प्राप्त गरिरहनु भएको छ। कार्यक्रमको सहयोगको लागि, असहायहरूको चाहिँ सहयोगको लागि भनेर 20,000 रुपियाँ छुट्याएर हामी मार्फत हस्तान्तरण गर्नुभएको छ। त्यस्तै तपाईँहरूको स्टुडियोको निर्माणको लागि 5,000 पनि भन्नुभएको छ। र हामीले पनि व्यक्तिगत रूपमा तपाईँहरूदेखि धेरै प्रभावित भएको हुनाले हामीले पनि तपाईँहरूलाई केही सहयोग गरौँ भन्ने इच्छाका साथ सानो सहयोग, खास गरी स्टुडियो निर्माण, असहायहरू, मेरो बुवा दिलाराम पोखरेल र आमा चुमा र सुमा दुईटी आमा हाम्रो, दुवैको स्मृतिमा हामीले असहायहरूको लागि 5,000, दैविक प्रकोप पीडित सहयोग आदिको लागि 5,000 र इन्द्रेणी स्टुडियो निर्माणार्थ 5,000 गरेर 15,000 रुपियाँ छुट्याएका छौँ।
हजुरको परिवारले छुट्याउनु भयो। मध्यपुर ठिमी नगरपालिका वार्ड नम्बर 2 सानठिमीबाट सावित्री पोखरेल र सुरेन्द्र प्रकाश पोखरेलद्वारा होइन।
हजुर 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 हजुर
यसै गरी मासाचुसेट बोस्टन USA निवासी स्वर्गीय पति कृष्ण बास्तोलाको स्मृतिमा धर्मपत्नी पुण्यवती बास्तोलाद्वारा असहायको सहयोगार्थ 20,100 र इन्द्राणी स्टुडियो निर्माणका लागि 5,000 गर्दा 25,100 रुपियाँ पठाउनु भएको रहेछ। धेरै धन्यवाद। मदाने गाउँपालिका सिर्स्यानी निवासी 86 वर्षीय आमा सरस्वती अर्यालबाट आफ्ना स्वर्गीय पति वासुदेव अर्यालको स्मृतिमा असहायको सहयोगका लागि 5,000, उहाँको घर गुल्मी हो।
हजुर।
उहाँहरू सबैलाई धेरै धेरै धन्यवाद छ।
र तपाईँहरूबाट हामी सधैँ प्रभावित भइरहन पाऊँ र हामीले भविष्यमा पनि यस्ता सहयोगहरू गर्न पाऊँ। धन्यवाद छ यहाँहरूलाई।
हस् हस्, सबै गरेर 45,100 दिनुभएको छ। यहाँहरूलाई बोस्टनमा रहनुभएका र यहीँ रहनुभएका यहाँ पोखरेल सरहरूको परिवारलाई धेरै धेरै धन्यवाद छ। यतिखेर हामी मनोहरा भक्तपुर जडीबुटीमा आएका छौँ। हामी सुरुवातमा आउँदा निकै आँसुको भेलभित्र डुबेको परिवार थियो। करिना र काजल दुईटी सानी छोरी क्रियामा बस्नुभएको थियो बुवाको भने उहाँ हाम्रो मैया गुरुङको श्रीमान बितेको 3 दिन भएको थियो हामी आउँदाको दिन, र उहाँको सुत्केरी भएको 2 दिन भएको थियो। हामी ईश्वर परियारले खबर गर्नुभयो, यहाँ हामी टक्क आएका थियौँ। आज पनि अमित कणेलका साथमा पूर्ण कणेल, त्यसै गरी कृष्ण बजगाई र म आएका छौँ। पटक पटक हामी आएर सहयोग दिइरहेका छौँ। पछिल्लो पटक विभिन्न व्यक्तिले पठाएको सहयोग आज हामीले 89,932 अथवा 90,000 रुपियाँ ल्याएर आएका छौँ। यो परिवारको लागि इन्द्राणी पस्नु नै एउटा खुसीको क्षण हो जस्तो मलाई लाग्छ। यहाँलाई स्वागत छ दिदी।
हजुर, अहिले एकदम खुसी लागेको छ, राम्रो भएको छ। इन्द्रेणीले सहयोग गर्नुभएको छ। अनि इन्द्रेणीले सहयोग गर्नु नभएको भएदेखि हाम्रो बिजोग हुन्थ्यो। अनि अहिले अब इन्द्रेणीले सहयोग गर्नुभयो, बच्चाहरूलाई पनि किताब किनेको छौँ। अहिले अस्ति अब 5मा र 6मा पढेको थियो, अहिले 7मा र 6मा गयो यिनीहरू। अनि अनलाइनबाट पढिरहेको छ। अनि एकदम खुसी लागेको छ, धेरै सहयोग पायौँ। हाम्रो बिजोगै भएको नि, अब के गर्नु, खुसी लागेको छ सर।
पढाइ कस्तो छ?
राम्रै छ।
अस्ति पास भयो? पास भयो किन तिमी?
भयो।
हो, अब राम्रोसँग पढ्नु है। 89,935 रुपियाँ तपाईँलाई विभिन्न व्यक्तिले पठाउनु भएको छ। ठिमी नगरपालिका 1 मनोहरा बस्ने स्वर्गीय तानबहादुर गुरुङकी छोरी काजल र करिना गुरुङको पढाइ र उहाँको जीवन सङ्गिनीको व्यवस्थापनको लागि भनेर हामीले जुन मुद्दा उठाएका थियौँ त्यसमा विभिन्न व्यक्तिहरूले पटक पटक सहयोग गरिराख्नु भएको छ। त्यो हेरेर अरू पनि धेरैले सहयोग गर्नुभएको छ र उहाँको दिदीलाई पनि म धेरै धन्यवाद दिन्छु, साह्रै स्याहार गर्नुभएको छ। उहाँहरू हुनुहुन्छ रूपा केसी चितवनबाट 30,000 पठाउनु भएकोमा 5,000 इन्द्राणीलाई राखेर 10,000 बाटोमा खाना खुवाउनेलाई दिनुहोला भन्नुभएकोले 100 ग्रुपको लागि हामीले दियौँ र 15,000 मैया गुरुङको लागि भन्नुभएको थियो। पद्मादेवी गुरुङ पोखरा लेक साइड हाल न्युयोर्क सिटी अमेरिकाबाट, आशा तामाङ पोखरा लेक साइड हाल न्युयोर्क सिटी अमेरिकाबाट, डाक्टर शिवकुमारी सितङ्का हाल अमेरिकाबाट, सबैबाट एकमुष्ट 55,538मा 10,000 इन्द्राणीको लागि राखेर 10,000 भक्तपुरकी मैया गुरुङको लागि र 35,500 38 विभिन्न पीडितलाई दिनुहोला भन्नुभएकोले मैया गुरुङको लागि आज ल्याएका छौँ। जोरदार ताली दिउँ उहाँहरूलाई। अमेरिकाको केन्टकीमा बसोबास गर्ने राई श्रेष्ठ खनाल आचार्य भट्टराई परिवार तथा 17 जना मिलेर ज्ञान आचार्य मार्फत पठाएको सबै रकम मध्ये यहाँको लागि आज ल्याएका छौँ। तारा श्रेष्ठ $21, खड्क राई $21, नर भट्टराई $25, भीम भट्टराई $25, ललित भट्टराई $100, किरण छेत्री $25, टिका छेत्री $25, आरुष छेत्री $25, आयन छेत्री $25, चन्द्र खनाल $21, शान्ता राई $21, कौशिला खनाल $20, विष्णु खनाल $5, शारदा खनाल $5, सृजना शिवकोटी $10, पिङ्गला देउराली $10, शान्तिराम आचार्य $20 गरी जम्मा $484को नेपाली रुपियाँ 54,341 मध्ये 4,341 इन्द्रेणीको लागि राखेर 30,000 भक्तपुरकी मैया गुरुङको लागि दिनुहोला भन्नुभएको थियो भने बाँकी 11,000 नेपाली स्नेक कागको लागि भन्नुभएको छ। उहाँहरूलाई जोरदार तालीसहित सम्मान गरौँ। नन्द गुरुङ र साथीहरू लमजुङ हाल सिडनी अस्ट्रेलियाबाट 34,932 मैया गुरुङको लागि भन्नुभएकोले आज ल्याएका छौँ। जम्मा 89,935 रुपियाँ आज हामीले उहाँलाई दिँदैछौँ भने योभन्दा पहिला 2,65,779 हामीले दिएर गएका थियौँ। धेरै धेरै धन्यवाद छ सहयोगी मनहरूलाई। एउटा गरिब परिवारमा इन्द्रेणी पुग्दा यति धेरैको मन कटक्क हुन्छ, काटिन्छ। हामी कसैले पठाएको पैसा पनि यी यसरी जस्ताको तस्तै ल्याउँछौँ। कुरा काट्नेहरूलाई काट्न खुल्लै छ, तर पनि इन्द्रेणी आफ्नो यात्रामा निरन्तर अगाडि छ। देशैभरिका समस्या भने हामीले मात्रै समाधान गर्न सक्दैनौँ। कतिले हामीलाई यसरी उठाइदिनुहुन्छ, कोहीलाई हाम्रो फोनै उठाउनु भएन भन्नुहोला। कति ठाउँमा जाने, जहाँ जति सकेका छौँ हामी रात दिन लागेर सकेका छौँ, गरेका छौँ। दानी महानुभावहरूलाई धेरै धेरै धन्यवाद दिन्छु। अन्तिममा के भन्नुहुन्छ बहिनी?
अन्तिममा मलाई सहयोग गर्नुहुने सबैजनालाई धन्यवाद, इन्द्रेणीलाई धेरै धेरै धन्यवाद। अनि अझै पनि अब धर्म गर्नुहुन्छ, तपाईँहरूलाई धर्म हुन्छ, बच्चाहरूको लागि सक्दो अब थोरै धेरै सहयोग गरिदिनु भयो भने एकदम धन्यवाद भन्न चाहन्छु।
अरू पैसा नमास्नु होला है, यसले धेरै काम बन्छ क्या दिदी दुःखका बेला होइन।
हजुर, त्यो अब बच्चाहरूको भविष्यको लागि गर्नुभएको हो। अब चाहिने खर्चमा यिनीहरूलाई म गर्छु, अनि त्यो नचाहिनेमा म गर्दिनँ। अब यिनीहरूलाई अब बाउ छैन, अब यो बच्चा सानै छ, म बाहिर काममा अब जानु सक्दिनँ। अब यसै अब यही सहयोगले यिनीहरूको भविष्य बनाइदिनु पर्छ भनेको छु सर।
भाइहरूलाई एकदमै धन्यवाद। मेरो भाइ एकदमै गाह्रो साह्रो बिरामी भयो, एकदमै प्रेसर अहिले ढलेर एक साइड हात खुट्टै नचल्ने, टाउकोमा रगत जमेर एकदमै धेरै खर्च लागेको थियो। मेरो नानीहरूलाई अब हेर्ने मान्छे नै थिएन। म एकदमै गाह्रो भएर म रुँदै कराउँदै कति हिँडेको थियो। यहाँ भाइले भन्नुभयो, इन्द्रेणी भाइहरूलाई भन्नुपर्छ भन्नुभयो। अनि त्यही भएर लौनु भाइ, मेरो नानीहरू त मर्न लाग्यो भोकै, खाने नै छैन। मेरो नानीहरू सबैले मैले मागेको पैसाले मैले टोलभरि सबै माग्यो, जताततै मागेर आफ्नो मान्छेले पनि सबैले दियो। मैले ऋण काडी काडी उपचार गरेँ भाइलाई। अनि नानीहरूलाई खाने नि पैसा पनि थिएन। म त ऋणमा डुबिसक्यो मेरो। अब म नि त्यही सुकुम्बासीमा बसेको हो।
मेरो भाइ धेरै दुःख गरेर मऱ्यो। मेरो भाइ बचाउनु सकेन। मेरो भाइको ठाउँमा भाइहरू आउनुभयो, मेरो नानीहरूलाई धेरै सहयोग गर्नुभयो। मलाई धेरै गाह्रो भएको थियो, म न उडी जाऊँ न पुडी जाऊँ भएको थियो म।
यति धेरै सपोर्ट छ यी नानीहरूलाई पढ्न पनि म भनिदिउँला, बोर्डिङमा भनेको छु, फोन पनि गरेको छु होइन, यिनीहरूलाई म भनिदिन्छु।
मेरो घर परिवार हेरौँ कि मेरो भाइको परिवार हेरौँ भएर मलाई धेरै गाह्रो भएको थियो। भाइहरू आउनुभयो, भाइ आर्मी भाइले भन्नुभयो मैले चिने दिदी, म भनिदिन्छु सहयोग पाउँछु कि नानीहरूलाई त धेरै धर्म गर्नुपर्छ। मेरो भाइ मैले चिनेको धेरै राम्रो थियो, भाइ मऱ्यो नि अब नानीहरूलाई गर्नुपर्छ दिदी भनेर लाउनु भाइ भनेर म बाउलाई हात परेर जताततै हिँडेँ। मैले सबैलाई सहयोग मागेँ, दियो सबैले दिनु नि, अब कहाँबाट पुग्छ र त्यत्रो खर्च लाग्ने। प्राइभेट हस्पिटलमा राखेको थियो, जहिले नि भेन्टिलेसन र आइसीले मात्रै धानेर राख्ने भाइलाई सकेन। अब नसकेपछि अब मैले झिकेर ल्याएँ भाइलाई। कति दिनसम्म धान लाएर भनेर यहीँ ल्याएर मैले सबै त्यो नाकबाट उहाँबाट डक्टरले यसलाई यहीँ हालेर राखेँ मैले। 4-5 दिनसम्म सकेन भाइ, घेरेक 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 गर्दा मऱ्यो।
हस्, त्यस्तै भयो, जे भयो भइगयो, अब नरुनुहोस्।
इन्द्रेणी टिमलाई सबजनालाई चाहिँ हजुरलाई विशेष हजुरलाई चाहिँ धेरै धेरै धन्यवाद। हजुरलाई सम्मान कसरी गरौँ म त्यहीमा चाहिँ अलिकति चिन्तित छु। कुनै दिन सकिन्छ भने हजुरलाई सम्मान र हजुरले यति गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। नेपाल सरकारले हेर्न पर्ने ठाउँमा हजुर अहिले भगवानको रूपमा हेरौँ कि सरकारको रूपमा हेरौँ कि इन्द्रेणी भनेको जुनै आपतकालीन पर्दाखेरि पनि जहाँ पनि पुग्नु भएको छ, हजुरलाई धेरै धेरै धन्यवाद।
हजुरलाई हिँड्दा ठेस नहुँदा केस नझरोस् दाजु। कहिल्यै पनि कृष्ण कणेल दाई बिमारी हुनुभएको अरे भन्ने कुरा शब्द चाहिँ सुन्न नपरोस्। हजुरको शिर जहिले पनि ठाडो होस्, शत्रु जहिले पनि उही मुनि परुन्, त्यति हो दाजु।
दर्शकवृन्द, यतिखेर हामी मनहरा नजिकै मैया गुरुङको परिवारलाई पैसा हस्तान्तरणपछि फेरि हामी लुकन्थली आएका छौँ। बुवा फणिन्द्र राज पोखरेल र आमा हरिप्रभा पोखरेल अनि उहाँको छोरा नवीन पोखरेल र उहाँको सिङ्गो परिवारले हामीलाई पटक पटक फोन गरेर बोलाउनु भएको थियो।
पोखरेल, हरिप्रभा पोखरेल।
यहाँलाई स्वागत छ।
धन्यवाद हजुर। अब बुवाको चाहिँ इच्छा ठुलो थियो यसो दान दक्षिणा गरौँ भनेर, अनि यो बाढी पीडितहरू अहिले बाढी पीडित भइरहेको हिसाबले अनि यसो उहाँहरूलाई सहयोगको लागि केही गर्न सकिन्छ कि भनेर हजुरहरूलाई कल गरेर अनि अब बुवाले चाहिँ अब यसो नगद पनि दिउँ र केही नयाँ लत्ता कपडा पनि दिउँ भनेर हजुरहरूलाई बोलाउनु भयो।
ए बुवाले हेर्नुहुन्छ, आज ठ्याक्कै भेट भयो।
हेरिरहेको छु।
के भन्नुहुन्छ बुवा?
धन्यवाद दिन्छु नि।
त्यस्तै सन्चै हुनुहुन्छ
आमा सन्चै छ?
सन्चै छ भन्नु पर्यो।
मलाई चिन्नुभयो? ए
कान सुन्दैन के।
मैले के विचार गरेँ भने यो अब के अरे 84 गर्ने विचार थियो। अनि कपडाहरू पनि 84कै लागि ल्याएको थियो। त्यो गर्दाखेरि यतातिर लाग्यो के अरे कोरोना।
कोरोना
कोरोना लाग्यो, 84 88सम्म पनि गर्न सकिन्थ्यो। अब 89 भयो। फेरि के अरे अब मान्छेहरू बोलाउन बन्द भयो। त्यस कारणले अब म के अरे उसमै मैले 50,000 नगद म टक्राउँछु बाढीपीडितलाई भनेर त्यो मैले चिताएको।
हस्, धेरै धेरै धन्यवाद छ। फणिन्द्र राज पोखरेल 84को पूजा गर्नुको साटो बाढी पीडितमा परेकालाई, समस्यामा परेकालाई मेरो त्यो 84मा खर्च हुने पैसा 50,000 ती बाढी पीडितलाई दिन्छु भन्नुभएको छ। त्यसको लागि धेरै धेरै धन्यवाद छ। बुवाको सयौँ वर्ष स्वस्थ आयु रहोस् हामी कामना गर्छौँ आमा बुवाको।
दान दक्षिणा गर्नुभयो, अब राम्रो होस् बुवाहरूको चिताएको पुगोस्, स्वस्थ रहनुहोस्, अझै 100 वर्ष आयु होस् मेरो भनाइ।
सबै राम्रो होस्, बाढी पीडितलाई सहयोग गर्नेसम्म सबैले सहयोग गरौँ।
3टा सारी, एउटा ब्लाउज र पेटीकोट, यो पनि हामी हेलम्बुकै लागि एकमुष्ट हामीले त्यहाँ चिउरी खर्कमा घर बनाइदिने निर्णय गरेका छौँ होइन। सबै 22 परिवारलाई 3000 इन्द्रेणीको लागि भन्नुभयो, 1000 गौशालाका गाईको लागि, 1000 इन्द्रेणी स्टुडियोको लागि भन्नुभयो। ल बुवाले यो 50,000 दिनुभएको छ, उहाँलाई धेरै धेरै धन्यवाद। हजुरको नाम?
मेरो शेखर शर्मा।
घर नै यही हो घरै?
घर यही हो। ए घर त झापा, पहिलाको पुरानो घर। हाल चाहिँ अब यो चाहिँ 5-6 वर्ष यहाँ काठमाडौँ आएको त 20-22 वर्ष भयो।
ए हजुर, अशोक शर्माको दाई, आफ्नै दाई हो।
हजुर हजुर, आफ्नै ड्राइभर।
दर्शकवृन्द, हामी लुकन्थली हुँदै हामी फेरि इमाडोल कृष्ण मन्दिरमा आएका छौँ। सरिता मरठा र शक्तिप्रसाद मरठा बुवा आमाले मलाई पटक पटक फोन गरेर बोलाउनुहुन्छ, आशीर्वाद दिनुहुन्छ, हौसला दिनुहुन्छ, अझ राम्रो गर भनेर आशीर्वाद दिनुहुन्छ, इन्द्राणीलाई अति माया गर्नुहुन्छ। अस्ति मात्रै फोन गर्नुभएको थियो, कृष्ण बाबु तपाईँलाई धेरै गाह्रो छ, स्टुडियो बनाउन लाग्नु भएको छ, त्यसकारण हामी कहाँ आउनुहोस् भनेर उहाँले भन्नुभयो। अनि मैले खुसीका साथ पश्चिम गएर बाटोमा 2-3 दिन 4 दिन जाममा परियो, आउँदाको भोलिपल्टै यहाँ आएको छु बुवा दर्शन।
हजुर, तपाईँले जुन काम गरिरहनु भएको छ त्यसको लागि म धेरै धेरै मेरो हृदयबाट धन्यवाद दिन्छु। अरू जे भन्नुहोस् भन्नुहोस्, तपाईँले गरेको कामले सधैँ फलोस् फुलोस् सबैलाई, तपाईँको परिवारलाई सबै राम्रो होस्, भगवान्ले पनि राम्रो गर्नु, मेरो आशीर्वाद यही हो।
आफ्नो सत्यमा हिँड्नु भएको छ, सत्यबाट नडग्नु। यी यस्ता उस्ता कुरा भने त भुक्ने कुकुरले भुकिरहन्छन् होइन। आफ्नो सुरमा हिँड्ने हो र सत्य काम गर्नुभएको छ। काम गर्न शक्ति मिलोस्, परमात्मासँग मेरो प्रार्थना यही छ। निरोगी हुनु बाबुले सबैको सेवा गर्नुभएको छ। एकदमै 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 हार्दिक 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 आशीर्वाद तथा शुभकामना।
दर्शक, आज मेरो बुवाको तिथि पनि एक छाके पनि हो र भोलि श्राद्ध पनि छ। मैले हुन त कहिले श्राद्ध गर्न पनि पाएको छैन, कहिले के गर्न जताततै हिँडै हिँडै गर्नुपर्छ। अस्तिदेखि फोन गर्नुभयो, तपाईँलाई के छ समस्या भन्नुहोस् भन्नुभएको थियो। मैले मेरो लागि कसरी भनौँ, यहाँ मैले जुन स्टुडियो बनाउँदै जाँदाखेरि विभिन्न किसिमको अप्ठ्यारो आइलाग्दो रहेछ। अनि के बनाइदिउँ एउटा भन्दा मैले पानी ट्याङ्की बनाइदिनुहोस्, किनभने सबैले खाने पानी हो भनेर मैले भने। 7,75,000 मा जुन पानी ट्याङ्की 20,000 लिटरको आरसिसी ढलान गरेको लाग्छ भनेर जुन अहिलेको इन्जिनियरले भन्नुभएको छ, पहिलेको ठेकदार साहबले त्यसको 5 भाग बढी भनिदिनु भएको थियो। मलाई धेरै दुःख लागेको थियो। एकजना इन्जिनियर साहबसँग सोधेँ, उहाँको आफन्त पनि इन्जिनियर हुनुहुँदो रहेछ। त्यसकारण यो जुन पैसा लगेर त्यहाँ इन्द्रेणी स्टुडियोमा हुने पानी ट्याङ्की आरसिसी ढलान सहितको जमिन मुनि 20,000 लिटरको जुन बनाउने छौँ, त्यसमा म स्वर्गीय बुवा आमाको नाम र उहाँहरूकै फोटा राखिदिनेछौँ। त्यसमा वास्तवमा त्यो लिजमा लिएको जग्गा हो, मैले पहिल्यै प्रष्ट भनेको छु। त्यो मेरो लागि सम्पूर्ण कमाई जिन्दगीको त्यहाँ लाएर 10 वर्षमा त कायपलट हुन्छ संस्कृतिमा। धेरै मानिसको आयु थप्न सकिन्छ, धेरै मान्छेलाई खुसी दिन सकिन्छ, धेरैलाई सुहाउन सकिन्छ, त्यहाँबाट संस्कारको एउटा लहर आउन सक्छ। हरेक मानिस छोटै समय त जन्मिन्छन् नि भनेर मैले सुरुवात गरेको हुँ। मलाई विश्वास छ तपाईँहरूको आशीर्वादले कुनै दिन आफ्नै जग्गामा यत्रै त्यही बन्न सक्ने पनि आधार आउने छ। अहिले जुन बुवा आमाले तपाईँहरू जसलाई जन्माउनु भएको छ उहाँको पनि आत्माको चिर शान्तिको कामना गर्दछु। स्वर्गीय देवीप्रसाद मरठा र अयोध्या देवी मरठा यहाँको आत्माको चिर शान्तिको कामना गर्दछु।
मरठा
मलाई मेरो बुवा आमाले कति आशिष दिनुभयो होला, यस्ता तमाम करोडौँ करोडौँ बुवा आमा मैले भेटेको छु। वास्तवमा मेरी आमा कति दुःखद तरिकाले बित्नु भएको थियो, समयमा औषधि खान नपाएर म पल्टनको लाउरे, कति गाह्रो थियो। त्यसकारण कसैका बुवा आमा दुःख भएको म देख्न सक्दिनँ। हुन त यो देश सतीले सरापेको, राम्रो गर्छु भन्दै जाँदा पनि कैयौँ कहाँनिर बिगार्ला, कहाँनिर नराम्रो बोल्ला, कहाँनिर यसले खराब गर्ला, कहाँनिर भनेर हेरेर दोबा बस्नेहरूको यहाँ कमी छैन। तर तिनको म पछाडि लाग्दिनँ, किनभने यात्रा गर्दै जाँदा बुद्धलाई पनि कैयौँले मार्छौँ भनेका थिए, बुद्ध तिनको पछाडि लाग्नु भएन। मैले धेरै दार्शनिकका दर्शन अध्ययन गरेको छु। हरेक कालमा राम्रो गर्नेका लागि लड्नै पर्दो रहेछ, खराबहरूले रोक्न खोज्दैछन्। तर मलाई त धेरै धेरै झन्डै 3.5 करोड नेपाली होलान् संसारभरि नै, उहाँहरू सबैले खुसी दिनुहुन्छ। केही केही मात्र प्रतिशतमा कृष्ण कणेल इन्द्रायणीलाई सिद्ध्याउनु पा भन्ने हुनुहोला, उहाँले पनि नबुझ्दासम्म होला। तर यस्ता बुवा आमा म कहिल्यै बिर्सँदैन जसले हरपल साथ दिनुहुन्छ। म यतिखेर बोस्टन लोक सुशीली समूहका मिन केसीलाई म सम्झिन्छु। स्टुडियो बनाउनुहोस् है, म 12.5 लाख दिएर सुरु गर्छु भन्नुभएको थियो। गोर्खाका मिन केसी जो बोस्टनमा हुनुहुन्छ, लोक सुशीली समूह, बोस्टन लोक सुशीली समूहको अध्यक्ष हुनुहुन्छ, उहाँलाई म जिन्दगी बिर्सन। हेर्नुहोस् त, आज त एउटै परिवारबाट आमा बुवाले 7,75,000 दिनुभयो। यो भनेको मेरो लागि जीवनमा अहोभाग्यको दिन हो। मैले अर्काका लागि म सहयोग अपिल गर्ने मान्छे, आफ्नोको लागि असाध्यै लाज लाग्थ्यो, डर लाग्थ्यो, आफै खुलेर दिनुभयो। हृदयदेखि तपाईँहरूप्रति धेरै धेरै नमन गर्दछु।
आफ्नो लागि त बाँच्यो, अब हामी कति बाँच्छौँ र अरूले खुसी ल्याउनु पायो भने उनीहरूको आशीर्वादले हाम्रो मनमा शान्ति हुन्छ नि त होइन। सबभन्दा मान्छेलाई चाहिएको अहिलेको समयमा शान्ति र आनन्द। आनन्द कसरी मिल्छ भन्दा यस्तै गरेर, यसरी केही राम्रो काम गर्न पायो भने आनन्द मिल्छ। कसैको मुखमा हाँसी ल्याउन पायो, खुसी ल्याउन पायो, कसैको पेट भर्न पायो भने खुसी मिल्छ होइन। अनि मनमा आनन्द लाग्छ। हामीलाई चाहिएको सम्पत्ति त्यही नै हो अब संसारमा। अब हामी धेरै बाँच्नु छैन, हामीलाई सम्पत्ति जोडेर मान्छेलाई रिसभाव गरेर दुश्मनी मोलेर बाँच्नु छैन कि जति बाँचिन्छ राम्रो भएर बाँच्न चाहने हो हामी।
हामीलाई अब पैसा चाहिँ राखेर काम लाग्दैन, उमेर पनि धेरै हुँदैन छैन। अब यस्तै यस्तैमा खर्च गरेर नि हो, दान दक्षिणा गरेर नि हो है। अब राम्रो काम गर्न सकिन्छ र मौका भने यति उति भन्ने कुरा छैन, आफ्नो ज्यान आएकोले हामी चाहिँ सहयोग गर्न सक्छौँ।
हस्, एकदम ढोक गरेँ मैले। धेरै धेरै धन्यवाद छ। यतिखेर अमित कणेल, पूर्ण कणेल, कृष्ण बजगाई र म यहाँ आएका छौँ। वास्तवमा हाम्रो यो अभियान हामीले आफूले यति दिनुपर्छ पनि भनेको होइन, बुवा आमाको आफ्नै मनले यसरी दिँदा म यति आभारी छु। वास्तवमा मलाई यो नेपाली समाजले जति बिरामी हुँदा जति सुकै नि भोग पनि खट्ने तपाईँहरूको आशीर्वादले र तपाईँहरूको यो साथले अझ ऊर्जा दिएको छ। जनता जनता बुवा आमा दाजुभाइ दिदीबहिनीहरूले कति माया गर्नुहुन्छ। विदेशमा बस्नेले पुरा इन्द्रेणी हेर्नुहुन्छ, यो हेरे बापत पनि अलिकति इन्द्रेणीलाई व्यवस्थापन होस् न भन्नुहुन्छ, उहाँहरूलाई पनि आनन्द भएको छ। वास्तवमा मलाई यो नेपाली समाजको संस्कारको गुण कहिल्यै तिरेर सकिँदैन। जो अहिले विभिन्न नचाहिँदा गफहरू गर्दै, नचाहिँदा अर्कालाई गिराउँदै, अर्कालाई क्रिटिसाइज गर्दै आउने एउटा लहर आएको छ, यसलाई चिर्नको लागि भने यो स्टुडियोले महत्त्वपूर्ण भूमिका निर्वाह गरोस्। मेरा पनि कमी कमजोरी भए त्यसैले सकोस्, सबै राम्रो राम्रो होस्, म यही कामना गर्दछु। र सबैभन्दा सबैले खाने पानीको ट्याङ्की बनाउनुमा तपाईँहरूले सहयोग गर्नुभएको छ, यो हामी जिन्दगीभर बिर्सँदैनौँ।
मन लाएर भने हुनाले हामीले पुरा गरे मात्रै हो।
बाबुले यति सम्झिनु, हामीले यति गर्न पाउनु पनि हामी पनि अभाग्य मान्छौँ यसलाई।
दर्शकवृन्द, महालक्ष्मी नगरपालिका वार्ड नम्बर 1 ललितपुर, हामी कृष्ण मन्दिर नजिकै छौँ। महाशक्ति मरठा र सरिता मरठाको घरबाट अहिले हामी उहाँकै ठुलदाजुको घरमा आएका छौँ। चिरञ्जीवी नेउपाने र परिवार, मङ्गला नेउपाने, त्यसै गरी सुरज नेउपाने केसी छोरा, सबिना नेउपाने केसी बुहारी, सुबोध नेउपाने छोरा हाल जापानमा बस्नुहुन्छ र रबिना थापा बुहारी उहाँ पनि जापानमै बस्नुहुन्छ। सुजित नेउपाने छोरा हाल अमेरिका, उहाँको पूजा बुढाथोकी बुहारी सहित सब परिवार अमेरिकामा बस्नुहुन्छ। सुशान्त केसी नाति, उहाँहरू सबैले इन्द्रेणी मार्फत आज 1,20,000 दिँदै हुनुहुन्छ उहाँको परिवारले। त्यो 1 लाख रुपियाँ हेलम्बुका बाढी पीडितको लागि र 20,000 इन्द्रेणी व्यवस्थापनको लागि भन्नुभएको छ। उहाँहरूलाई धेरै धेरै धन्यवाद छ। यहाँलाई स्वागत छ।
धन्यवाद। यहाँलाई अब उसा टिभीमा मात्रै देखिराखे, अहिले घरको आँगनमै स्वागत गर्न पाउँदा धेरै खुसी लागेको छ। अब यहाँले गरेको काम सराहनीय छ। यस्तै काम जीवन रहेसम्म सदा गरिरहनुहोस् भन्ने हाम्रो कामना छ।
हजुर हेर्नुहुन्छ निकै,
म त सधैँ त्यही त हो, नत्र पागल हुन्थ्यो। अहिले घरबाट काहीँ निस्किनु छैन। रमाइलो लाग्यो घरमा भित्राउन पाउँदाखेरि। हामीसँग नबोल्ने कृष्ण हुनुहुन्छ, बोल्ने कृष्ण घरैमा आउँदा दङ पऱ्यो म त नि।
हजुरले नि हेर्नुहुन्छ इन्द्रेणी, कस्तो लाग्छ?
राम्रो लाग्छ।
तपाईँ नाम के हो?
प्रार्थना केसी।
कतिमा पढ्नुहुन्छ?
1।
वानमा। कस्तो लाग्छ इन्द्रेणी?
राम्रो लाग्छ।
इन्द्रेणीमा गएर नाच्ने मन छ? ल है, स्टुडियो बनेपछि नाच्नुपर्छ है। चिरञ्जीवी नेउपाने र सब परिवारले फेरि 1 लाख रुपियाँ बाढी पीडितलाई, 20,000 व्यवस्थापनलाई भनेर दिनुभएको छ। हेलम्बुको चिउरी खर्कमा हामीले 22 परिवारलाई सबै घरै बनाइदिने, टहरै। अब घरै त एउटै घरलाई करोडभन्दा बढी लाग्छ, ठुलो घर त सम्भावना छैन। अप्ठ्यारोमा परेकालाई 3 लाखसम्मको घर बनाउने त्यहाँका गाउँपालिका अध्यक्ष निमा ग्याल्जेन शेर्पा र मैले जुन योजना बनाइराखेका छौँ वार्ड अध्यक्षज्यूहरू बसेर त्यो अनुसार बन्छ। धेरै खुसी लाग्यो क्या हजुरहरूले यसरी बोलाउनु भयो। 1,20,100 रुपियाँ दिनुभएको छ, यहाँहरूलाई धेरै धेरै धन्यवाद छ। यसै गरी हाम्रो नानीले यो कति छ नानु? 500। कसलाई हो?
हजुरलाई।
ओहो, 500 रुपियाँ सानो नानीले हेर्नुहोस् त हजुरलाई भन्दै दिनुभएको छ, उहाँलाई धेरै धेरै धन्यवाद छ। तपाईँको
काव्य।
काव्य केसीले 100 रुपियाँ, उहाँलाई पनि धेरै धन्यवाद छ। यसै गरी शङ्कर राउत र श्रीमती शोभा राउतले 21,000 रुपियाँ दिनुभएको छ। 5,000 इन्द्रेणी व्यवस्थापनलाई, 16,000 दिनदुखीलाई दिनुहोला भन्नुभएको छ। हेर्नुहुन्छ इन्द्रेणी, के भन्नुहुन्छ?
सधैँ हेर्छु। यो त मानव तीर्थस्थल हो, यो जतिको ठुलो कार्य त अरू केही छँदै छैन। यो त सधैँ नै यो निरन्तर नै रहिरहोस् भन्ने कामना गर्दछु।
नमस्कार भन्नुहोस् त।
नमस्कार, मेरो त के जुकामा कहाँ टिमुर यो छ, थोरै छ हजुर।
शान्ति केसी सासू, शान्ति केसी बुहारी, पूजा केसी छोरी, उहाँहरूको तर्फबाट रु 10,000 यो बाढी पीडितको लागि रहेछ। यो पनि हामी हेलम्बु पुर्याउँछौँ है। जापानमा हुने परी श्रीमालीको नाउँबाट रु 2100 बाढी पीडितलाई दिनुभएको छ। निर्मला नेउपाने र श्याम कृष्ण नेउपाने रु 1500 हेलम्बुका बाढी पीडितलाई। विष्णुमाया लामिछानेले हेलम्बुको बाढी पीडितलाई 1005।
भोटमा बस्ने भोटिनी हजुर, तराईमा बस्ने थरुनी, पावरवाला चस्माले हेर्दा सबै देख्छु तरुनी, मैले कसो गरुनी, ए सबै देख्छु तरुनी, मैले कसो गरुनी, ए सबै देख्छु तरुनी, मैले कसो गरुनी।
नाम के हो?
सोहन।
सोहनको त आवाज धेरै मिठो रहेछ त।
ए सोहन तिमीले गीत गाउँदा नाचिन् सानी नानी, सोहन तिमीले गीत गाउँदा नाचिन् सानी नानी, पढ्नु लेख्नु ठुलो बन्नु राम्रो बनोस् आनी बानी, नाच नानी छमछमी केहीमै छैनौ कमी, नाच नानी छमछमी ए केहीमै छैनौ कमी, नाच नानी छमछमी।
ए एउटा टोका हान्देऊ सोहन, ए कटक्कै मन खानी, एउटा टोका हान्देऊ सोहन कटक्कै मन खानी, तिम्रै लागि धाउँदै आइन् इन्द्रेणी कि नानी, नाचिदेऊ है छमछमी केहीमा छैन कमी, नाचिदेऊ है छमछमी केहीमा छैन कमी, नाचिदेऊ है छमछमी।
आकाशैको कालो बादल झर्छ, हे आकाशैको कालो बादल भुइँमा झर्छ पानी, हाँसौँ खेलौँ सहयोग गरौँ यही हो जिन्दगानी, नाचिदेऊ न छमछमी केहीमा छैन कमी, नाचिदेऊ न छमछमी केहीमा छैन कमी, नाचिदेऊ न छमछमी।
फक्रेको फुल ओइलिएर एक दिन भुइँमा झर्ने, फक्रेको फुल ओइलिएर एक दिन भुइँमा झर्ने, तिम्रो त परिवार राम्रो सबलाई सहयोग गर्ने, नाचिदेऊ न छमछमी एकैमा छैनौ कमी।
न छमछमी छैन कमी, नाचिदेऊ न छमछमी केहीमा छैन कमी, नाचिदेऊ न छमछमी।
टिका भण्डारी सर इमाडोलवासी हुनुहुन्छ, रेडियो नेपालको एउटा सबभन्दा वरिष्ठ board of director Radio Nepal, यहाँलाई हार्दिक स्वागत छ।
एकदम खुसी लाग्यो, मेरो घरै छेउमा आउनुभएछ, घरमै आउनुभएछ होइन।
हजुर
यो त एकदम हाम्रो लागि सुखद अवसर हो नि त, रमाइलो अवसर हो।
हजुर हजुर, यहाँ हेलम्बुको पहिरोहरूको लागि उहाँहरूको लागि पैसा लिन बोलाउनु भएको थियो।
देशभरि नै अब यो समस्या छ ठुलो, एउटा प्रकोपमा छौँ हामी होइन। हामी अहिले रेडियो नेपालबाट आज म पनि त्यही बाढी पहिरो पीडितहरूको लागि भनेर कार्यक्रमहरू बनाइरहेको थियौँ, रिपोर्टिङ गर्ने आएको छौँ। अनि रेडियो नेपालको रिपोर्टिङ युनिट पनि त्यहाँ पुगेको छ होइन, हामी गरिरहेको छौँ। अब तपाईँहरूले आफ्नो तर्फबाट गर्नुभयो, तपाईँ त त्यहीँ पुग्नु भएको थियो, बाढी पीडितहरूको घर घरमा पुग्नु भएको थियो, तपाईँ त एकदम त्यहाँ गएर लाइभ हेर्नु भएको थियो नि, बडो एक्साइटमेन्ट थियो त्यसको, त्यो एकदम त्यसले चाहिँ एउटा
हजुर हजुर, thank you सर. एकदम अत्यन्तै प्रिय कलाकार, सङ्गीतकार, रेडियोका बोर्ड अफ डाइरेक्टर हाम्रो टिका भण्डारीलाई धेरै धेरै धन्यवाद।
हजुर एकदम तपाईँलाई धेरै धेरै धन्यवाद।
हस्,
यो चाहिँ हामीलाई भन्दा पनि तपाईँलाई धेरै धेरै धन्यवाद, तपाईँले यति ठुलो इनिसिएसन लिनुभएको छ होइन।
thank you.
यो चाहिँ साँच्चै अहिलेको योगदान चाहिँ यो अतुलनीय हुन्छ, कहिले पनि बिर्सिन सकिँदैन।
टिका सर, एउटा सानो गीत, मान्छे वाक्क परिसक्यो।
रङ्गी चङ्गी बैसामा खुलेकी लल्ला र लरला हो हो हो, हेर मुहार धपकै बलेकी लल्ला र लरला हो हो हो, रङ्गी चङ्गी बैसामा खुलेकी हेर मुहार धपकै बलेकी, हे गोली सिसाको हे मेरो माया किन रिसाको, ए मेरो माया छैन रिसाको, हे ताजा खबर हे ज्यान माया नहेर है करके नजर, हे ज्यान माया नहेर है करके नजर।
ल ल
ल धन्यवाद चाहिँ।
आहा, धेरै धेरै धन्यवाद छ।
नारायण गोपालको आजभोलि हरेक साँझ भन्ने सुनाउन है।
हजुर,
आज भोलि हरेक साँझ मातिन थालेछ, जिन्दगी देखि जिन्दगी अतिन थालेछ। आज भोलि हरेक साँझ रहरै रहरमा पिए, विवश भएर पिए, रहरै रहरमा पिए, विवश भएर पिए, सुखमा पिए दुःखमा पिए, सुखमा पिए दुःखमा पिए, पिउँदिन पिउँदिन भन्दै पिए। आज भोलि हरेक रात रक्सिन थालेछ, जिन्दगी देखि जिन्दगी अतिन थालेछ। आज भोलि हरेक साँझ नदेखेको मायालाई धेरै भो, अझै भेटे हेरेको हेरै भो, बल्लै भो भेट बल्लै भो भेट, हाँसी देऊ बोली देऊ खोली मन पेट।
शीतल माथि नि शीतल भयो नि, लौ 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 बरेको छायाले, लौ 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 बरेको छायाले, घुम्दछ माउरी नि रसैको लागि नि, घुम्दछ माउरी नि रसैको लागि नि, लौ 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 म घुम्छु मायाले, लौ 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 म घुम्छु मायाले। गोठाला दाईको गोठामा आज ढुङ्ग्रीमा मै छैन, गोठाला दाईको गोठामा आज ढुङ्ग्रीमा मै छैन। फुलबारी गए फुलटिपी ल्याए लगाइदिने कोही छैन, फुलबारी गए फुलटिपी ल्याए लगाइदिने कोही छैन। शीतल माथि नि शीतल भयो नि, लै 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 हे गोरेको छायाले, लौ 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 बरेको छायाले। सैलुङ्गे खोला बगेर आयो ढाकेर बगरू, सैलुङ्गे खोला बगेर आयो ढाकेर बगरू। लाउन नि माया मायालु छैन म एक्लै के गरौँ, लाउन नि माया मायालु छैन म एक्लै के गरौँ। शीतल माथि नि शीतल भयो नि, लौ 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 बरेको छायाले।
यो सिन्धुपाल्चोक हेलम्बुका बाढी पहिरोलाई होइन दिदी? उमा कार्कीले सिन्धुपाल्चोक हेलम्बुका बाढी पीडितलाई 2550 दिनुभएको छ, उहाँलाई धेरै धेरै धन्यवाद। सरिता थापाले 2000 सिन्धुपाल्चोकका हेलम्बुका बाढी पीडितलाई धेरै धेरै धन्यवाद छ। दर्शकवृन्द, यतिखेर हामी इमाडोलको बोझे पोखरीमा आएका छौँ। यहाँ बोझे पोखरी स्थित पानी ट्याङ्कीनिर मन्दिरमा आएका छौँ। नमस्कार आमा, ढोक गरेँ है।
हजुर नमस्कार। हस् बाबु विश्वासै आइज, टिभीमा देखेर कहिले देख्नु जस्तो भएको
हजुर
हजुर,
थियो।
हजुर
त्यही देख्न नि आएको, सधैँ टिभीमा त देखिरहेको हो होइन बाबु?
टिभीमा देखेँ नि कहिले गएर देख्नु जस्तै भएको थियो।
अनि हजुरलाई यहाँ देखिन्छ भनेर नि आएको हामी। हेर्नु ल कस्तो भएर संसारलाई दया माया गर्नुभएको छ,
भर्खरले कस्तो यो त चिरिङ्ग भएछ मलाई त जिउ पनि। बाबुले सबैलाई जय गर्नुभएको छ, भलो होस्, बाबुलाई विश्वासी आयो होस्, यस्तै यस्तै सबैको उपकार गर्न सक्नुहोस्।
राम्रो गर्नुभयो त तपाईँलाई राम्रै होस् होइन बाबु? सबैलाई चित्त बुझाएर बस्नु भएको छ बाबु।
सबैको आँसु पुस्नु भएको छ, हजुरको आँसु भगवान्ले पुस्नुहुन्छ।
हस्, एकदम। दिदीको नाम के?
सिर्जना केसी, यसको पर्मिला।
मेरो प्रमिला केसी।
सिर्जना पर्मिलासँगै आस्था बहिनीसँगै
हजुर हजुर,
बोझे पोखरीको मनोरमले परेका छन्।
ऊ सुन्तली उसको नाम।
सुन्तली, हजुरको नि?
हजुर हजुर, मेरो काली केसी।
काली, उता सुन्तली यता काली।
हजुर हजुर ल
हजुरको नाम के?
मेरो बदन स्वार।
बदन।
हजुर हजुर,
बदन स्वार। पहिला अछाम हो?
हजुर हजुर,
मैले थाहा पाएँ।
बस्ती उतै हो, बस्ती त यहीँ छ, ससुराहरू।
पहिला ससुराहरू अछाम।
नमस्कार, म प्रमिला केसी। म चाहिँ इमाडोल एकका दिदीबहिनी आमाहरूको तर्फबाट जति जति उहाँहरूले सक्नुहुन्छ यो इन्द्रेणी कार्यक्रममा भोकै बस्ने, अब हामी त अब घरहरूमा बसेका छौँ, अब उहाँहरू चाहिँ अब घरै नहुने हुनुहुन्छ होइन, उहाँहरूको लागि
हेलम्बुको पहिरोको लागि हो।
हजुर हजुर, उहाँहरूको लागि चाहिँ धेरै नसके पनि एक एक किलो दुई दुई किलो जति जति सकिन्छ आफ्नो तर्फबाट एक छाकको लागि भए पनि उहाँहरूको चाहिँ ऊ होस् भनेर मैले चाहिँ अलिअलि हामीले उठाएका छौँ यहाँ दिदीबहिनी आमाहरू।
इमाडोल बाख्ला गाउँका दिदीबहिनीहरूले 24,645, यो पनि धेरै ठुलो हो दिदी।
धेरै त सकेनौँ हामीले, यति भए पनि यसो उहाँहरू।
24,645मा 22,000 हेलम्बुका बाढी पीडितलाई, 2,624 इन्द्रेणी व्यवस्थापनको लागि। एकदम धन्यवाद छ। दर्शकवृन्द, यतिखेर हामी विभिन्न ठाउँबाट साँझ राति 8 बजे हामी राष्ट्रिय आविष्कार केन्द्रमा आइपुगेका छौँ। महावीर पुन यतिखेर अझै अमेरिकाबाट फर्किनु भएको छैन, सायद नेक्स्ट विकतिर उहाँ आउनुहोला। र यहाँ आविष्कार केन्द्रमा निरन्तर यहाँ अभ्यास गरिरहेका साथीभाइहरू हुनुहुन्छ, यहाँहरू सबैलाई हार्दिक हार्दिक धन्यवाद छ। पछिल्लो पटक राष्ट्रिय आविष्कार केन्द्रलाई इन्द्रेणी मार्फत आएको पैसा लिएर हामी आएका छौँ। आज 9,30,150 रुपियाँ हामीले यहाँहरूलाई ल्याएर आएका छौँ। विभिन्न व्यक्तिहरूले पठाउनुहुन्छ। हामी यही पछिल्लै महिना पनि लगभग 2-3 पटक आउने अवसर पाइयो, किनभने संसारका दर्शकले यो आविष्कार केन्द्रबाट नेपाली युवाहरूमा त्यस्तो जाज्वल्यमान शक्ति मिलोस् जसले केही न केही क्षेत्रमा एउटा नयाँ चमत्कार गर्न सकुन् भनेर धेरैले सपोर्ट गर्नुहुन्छ। आफूले रगत पसिना बगाएको पैसा यहाँ होस्, उन्नति होस्, यहाँ युवाहरू, यहाँ छुट्टै प्रतिभा भएका विलक्षण प्रतिभाशाली व्यक्तिहरू भोलि वैज्ञानिक बन्न सकुन् र संसारमा एउटा नेपालीको छोराले एउटा यस्तो आयाम ल्यायो है सृजनात्मक रूपबाट अत्याधुनिक क्षेत्रमा भनेर नेपाली जनताले माया गरेर पठाउनु भएको छ। र विष्णु गुरुङ क्रिस्टोल नेपाली समाज युकेका अध्यक्ष तथा संस्थाका महासचिव जित गिरीको सक्रियतामा प्राप्त रकमको विवरण यस प्रकार छ।
क्याप्टेन विष्णु गुरुङ, श्रीमती चम्पा गुरुङ, स्याङ्जा पुतली बजार कोल्माबाट 100 पाउन्ड, मदन राणा र लक्ष्य राणा 50 पाउन्ड, शङ्कर गुरुङ 51 पाउन्ड, नर्जित थापा 55 pound, M Rana 50 pound, Deepak Bista 50 pound, Devi Bahadur Gurung 50 pound, Krishna Gurung 25 pound, Bhagiraj र पारू गुरुङको सपरिवारबाट 51 पाउन्ड, केदार सुवेदी 101 पाउन्ड, जित गिरी भोजपुर 4 सालेवा 55 पाउन्ड, हरि महर्जन र बिन्दु महर्जन मार्फत 50 पाउन्ड, अजय सिंहबाट 20 पाउन्ड, बाउकाजी गुरुङबाट 51 पाउन्ड, डाक्टर पुष्पराज पन्तबाट 20 पाउन्ड, विष्णु विष्ट 61 पाउन्ड, आनन्द सुवेदी र सुनिता सुवेदी मार्फत 55 पाउन्ड, अमृत बास्तोला 25 पाउन्ड, प्रज्वल बराल 25 पाउन्ड, तेजबहादुर गुरुङ 25 पाउन्ड, रविन्द्र निलम श्रेष्ठबाट 20 पाउन्ड, रुक्साई र सपरिवार मार्फत 51 पाउन्ड, जम्मा 1045 पाउन्डको नेपाली रकम रु 1,73,000 पठाउनु भएकोमा इन्द्रेणीको लागि रु 12,000 राखेर राष्ट्रिय आविष्कार केन्द्रको लागि रु 51,000, भोकभोकै रहेकालाई खाना खुवाउने दुई संस्थालाई 25-25 हजार दिनुहोला भन्नुभएकोले 100 ग्रुप र बालबालिका स्कुल टिम सानोठिमी भक्तपुरलाई दिएका छौँ भने बाँकी रु 60,000 विभिन्न पीडितको लागि 5,000का दरले दिनुहोला भन्नुभएको रकम हामीले छुट्याएर राखेका छौँ। जति पनि सघाउनुहुन्छ उहाँहरूलाई धेरै धेरै धन्यवाद। नेपाली हातेमालो समाज साउदी अरेबियाबाट अध्यक्ष टेकबहादुर कटुवालको नेतृत्वमा 19 मई 2021बाट सुरु गरेको अभियानमा सङ्कलन भएको रकमको विवरण यस प्रकार छ। टङ्कबहादुर कटुवाल मोरङ 895 रियल, सबै यो रियलमै छ। नवीन छेत्री तनहुँ 500 रियल, विष्णु थपलिया चितवन 100 रियल, सन्तोष श्रेष्ठ मोरङ 250 रियल, देवेन्द्र छेत्री तनहुँ 500 रियल, रवि आचार्य कास्की 100 रियल, विनोद ओली दाङ 100 रियल, डम्बर थापा सिन्धुली 50 रियल, कृष्ण श्रेष्ठ गोर्खा 400 रियल, भक्त सापकोटा तनहुँ 200 रियल, श्याम गिरी गोर्खा 100 रियल, दीपक अधिकारी चितवन 51 रियल, समीर लिम्बू धरान 105 रियल, विराज नेपाली गोर्खा 220 रियल, मुनाम खड्का धादिङ 220 रियल, लक्ष्मण छेत्री सल्यान 200 रियल, सन्देश चौधरी बुटौल 50 रियल, विशेष लिम्बू मोरङ 100 रियल, बल तामाङ मोरङ 50 रियल, एरियल मिसेन Philippines 50 real, Asab ओथोबी Saudi Arabian 100 real, Suraj Adhikari Chitwan 100 real, Deepak Roka Parbat 100 real, Minbahadur Yogi Dharan 50 real.
यसै गरी धन रमज गुरुङ रोल्पा 100 रियल, रविन्द्र गुरुङ सङ्खुवासभा 200 रियल, किशोर छेत्री मोरङ 100 रियल, आकाश ठकुरी तनहुँ 50 रियल, लिल गुरुङ बागलुङ 100 रियल, सबिन तामाङ धादिङ 100 रियल, तेज तामाङ रामेछाप 100 रियल, प्रताप मल्ल दाङ 50 रियल, किरण ताजपुरिया झापा 50 रियल, रोशन अधिकारी रामेछाप 50 रियल, तोरण श्रेष्ठ भोजपुर 133 रियल, किरण गुरुङ ताप्लेजुङ 105 रियल, मनकाजी रघु धनकुटा 105 रियल, विनोद लोहार 80 रियल, मानबहादुर गुरुङ चितवन 105 रियल, प्रदीप सेवा रामेछाप 50 रियल, लक्ष्मण 50 रियल, पूर्ण गुरुङ धादिङ 105 रियल, सुजन थापा तनहुँ 50 रियल, सुमन लिम्बू मोरङ 105 रियल, दिनेश भट्टराई बुटोल 120 रियल, तेजेन्द्र बोहरा भोजपुर 105 रियल, नवीन श्रेष्ठ सुनसरी 100 रियल, रजीव बस्नेत सुनसरी 100 रियल, अमित कुमार सिंह सुनसरी 100 रियल, जय मगर अर्घाखाँची 100 रियल, राजकुमार तामाङ नुवाकोट 32 रियल, हरि खड्का तनहुँ 50 रियल, कुल श्रेष्ठ हेटौडा 50 रियल, मिना साई नेपालगञ्ज 25 रियल, जगत बल सर्लाही 25 रियल, टिकाबहादुर पाल्पा 50 रियल, सुमन आले टाढी 100 रियल, सुरेन्द्र 100 रियल, सुनिल चौधरी 100 रियल, सन्तोष चौधरी 100 रियल, अमित शाह नेपाल 50 रियल, प्रकाश गिरी 60 रियल, थमन गुरुङ 50 रियल, विजयल मगर बुटोल 50 रियल, मिलन लामा 101 रियल, सन्त मगर 101 रियल, कर्ण रोकाए 50 रियल, रमेश खनाल 50 रियल, विमला बडुवाल 15 रियल, दीपक गुरुङ स्याङ्जा 15 रियल, प्रमोद भण्डारी चितवन 200 रियल, लोकराज रोकाए सुर्खेत 105 रियल, कृष्ण डल्लाकोटी चितवन 122 रियल, निर्मल थापा स्याङ्जा 150 रियल, विशाल राई धरान 60 रियल, राकेश ठकुरी दाङ 50 रियल, तीर्थ कार्की बुटोल 80 रियल, बलराज भुजेल कास्की 105 रियल, रमेश कार्की मोरङ 55 रियल, स्थानेश्वर चितवन 25 रियल, सागर मगर ललितपुर 61 रियल, विष्णु नुवाकोट 30 रियल, सनम सुनार रामेछाप 25 रियल, सलम लामा रामेछाप 25 रियल, दीपक बोहरा भोजपुर 50 रियल, चित्र थापा पाल्पा 50 रियल, टेक पुन म्याग्दी 80 रियल, खुमराज पुन कास्की 50 रियल, सुसन राई झापा 250 रियल, दल धिमाल मोरङ 200 रियल, गोविन्द भण्डारी धनकुटा 55 रियल, धर्मराज तिवारी काठमाडौँ 50 रियल, मिलन राई मोरङ 101 रियल, केशव श्रेष्ठ ओखलढुङ्गा 50 रियल, डम्बर बिसी दैलेख 50 रियल, मिरज मोहम्मद श्रीलङ्का 50 रियल, मिन प्रसाद ढकाल बारा 55 रियल, किरण विक्रम राई खोटाङ 50 रियल, नवीन राई सुनसरी 55 रियल। सबैबाट एकमुष्ट 3,30,000 पठाउनु भएकोमा 30,000 इन्द्रेणीको लागि राखेर 1 लाख राष्ट्रिय आविष्कार केन्द्रको लागि र बाँकी 2 लाख कोभिड-19 को दोस्रो लहरमा परी दुई छाक खाना गाह्रो परेका 40 परिवारलाई 5-5 हजारका दरले दिनुहोला भन्नुभएको थियो। उहाँहरूलाई जोरदार ताली। उपेन्द्र कुमार गुरुङ तेह्रथुम म्याग्लुङ 7 हाल मलेसियाबाट 5,349 राष्ट्रिय आविष्कार केन्द्रको लागि दिनुहोला भन्नुभएको छ। उहाँलाई पनि जोरदार ताली। नेप्लिज कम्युनिटी नर्देन आयरल्यान्डका अध्यक्ष बल थापा, उपाध्यक्ष शान्ति कणेल, सचिव पूर्णस्वर कणेल, सहसचिव टेक रेग्मी, कोषाध्यक्ष गोमा खड्का, सदस्य रमेश पौडेल, रेशम सुवेदी, सिर्जना छेत्री, शिवप्रसाद सापकोटा लगायत विभिन्न सहयोगी मनहरू 55 जनाबाट 4,677 पाउन्डको 7,78,800 पठाउनु भएकोमा 30,000 इन्द्रेणीको लागि राखेर 7,48,800 राष्ट्रिय आविष्कार केन्द्रका संस्थापक महावीर पुनको लागि दिनुहोला भन्नुभएको छ। सबै विवरण अर्को पत्रमा छ। राम घलेको नेतृत्वमा युनिभेसन रेडिमिक्स कम्पनी कतारमा कार्यरत नेपाली, भारतीय तथा अन्य देशका सहयोगी मनहरू 57 जना मिलेर 1,04,454 पठाउनु भएकोमा इन्द्रेणीको लागि 15,000 र राष्ट्रिय आविष्कार केन्द्रका संस्थापक महावीर पुनको लागि 25,000, नन्दा सिंहको लागि 16,000, मेलम्ची बाढी पहिरोको लागि 45,554 भन्नुभएको छ। सबै विवरण मेलम्चीको हस्तान्तरण लिस्टमा हामीले राखेका छौँ। श्री कृष्ण कणेलज्यू, कार्यक्रम सञ्चालक, इन्द्रेणी कार्यक्रम परिवार, काठमाडौँ, नेपाल। विषय सहयोग रकम हस्तान्तरण गरिदिनु हुन। नेपालमा अनियन्त्रित रूपमा फैलिएको कोरोना महामारीबाट आक्रान्त मातृभूमि नेपाल र नेपालीलाई हामी नर्दर्न आयरल्यान्डमा बस्ने सम्पूर्ण नेपालीहरू हाम्रो साझा संस्था नेपाली कम्युनिटी नर्दर्न आयरल्यान्डको तर्फबाट स्वास्थ्य सामग्री लगायतका लागि सहयोग गर्न चाहन्छौँ। हाम्रो सहयोग पारदर्शी रूपमा उचित स्थानमा समयमै पुगोस् भन्ने उद्देश्यले महामारीको उपचारका लागि स्वास्थ्य सामग्रीको नेपालमै आविष्कार तथा उत्पादन गरी कोरोनाको उपचार गरिरहेका अस्पतालहरूलाई उपलब्ध गराउन प्रभावकारी भूमिका खेलेको संस्था राष्ट्रिय आविष्कार केन्द्रका लागि यसका प्रमुख श्री महावीर पुनलाई तपाईँको चर्चित टेलिभिजन कार्यक्रम इन्द्रेणी मार्फत उपलब्ध गराइदिनु हुन अनुरोध गर्दछौँ। तदनुरूप आविष्कार केन्द्रका लागि नर्दर्न आयरल्यान्डमा रहेका हामी नेपालीहरूबाट उठेको 4,677 पाउन्ड नेपालीको 7,78,720 रुपियाँ 50 पैसा मध्ये 30,000 इन्द्रेणी कार्यक्रमका लागि राखी बाँकी रहेको 7,48,720 रुपियाँ 50 पैसा राष्ट्रिय आविष्कार केन्द्रका प्रमुखलाई हस्तान्तरण गरिदिनु हुन अनुरोध गर्दछु भन्नुभएको छ। यहाँ जति पनि पैसा पठाउनेको नामे रोल छ, सबैलाई धेरै धेरै धन्यवाद छ। भरत बस्याल र कल्पना बस्याल भक्तपुर 231 पाउन्ड। त्यसै गरी कृष्णप्रसाद नेउरे तथा हिरा नेउरे ताराखोला बागलुङ उहाँले 221 पाउन्ड। अमरबहादुर खत्री तथा पुनम कणेल ताराखोला बागलुङ 201 पाउन्ड। केशव रूपाखेती तथा परिवार मकवानपुर हेटौँडा 160 पाउन्ड। रेशम सुवेदी तथा हरिकुमार अर्याल सुवेदी म्याग्दी मराङ 151 पाउन्ड। देवबहादुर पाठक तथा गीता पाठक चितवन 151 पाउन्ड। नारायण दत्त कणेल तथा शान्ति कणेल बिउकोट बागलुङ 151 पाउन्ड। गुरु आचार्य तथा मणि लक्ष्मी आचार्य ताराखोला बागलुङ चितवन लङ्को उहाँहरूले 117 पाउन्ड। ढिलाराम नेउरे तथा भीमा नेउरे बिउकोट बागलुङ 111 पाउन्ड। प्रदीप कुमार केसी तथा कोपिला केसी ललितपुर 105 पाउन्ड। बलबहादुर थापा तथा विजय कार्की पथरी 1 मोरङ 101 पाउन्ड। भूमिश्वर सापकोटा तथा कमल सापकोटा दमेक बागलुङ 101 पाउन्ड। विष्णु छेत्री तथा कल्पना भण्डारी छेत्री बुटोल 101 पाउन्ड। लक्ष्मण नेउरे तथा लक्ष्मी देवी नेउरे बिउकोट बागलुङ 101 पाउन्ड। यसै गरी बलराम कणेल अशोक लक्ष्मी कणेल बिउकोट बागलुङ 101 पाउन्ड। शिवप्रसाद सापकोटा तथा कल्पना सापकोटा भान्सा बागलुङ 101 पाउन्ड। रामप्रसाद शर्मा तथा शारदा खरेल आम्चौर गुल्मी 101 पाउन्ड। नारायण कुवर तथा शान्ता कुवर फलेवास पर्वत 101 pound. Mister Nelly and Mrs Libby Sutherland Hetaston Road Bangor उहाँले 100 पाउन्ड। हुकुम केसी तथा रूपा केसी गुल्मी 61 पाउन्ड। तुलसीराम पौडेल सफला पण्डित गुल्मी 55 पाउन्ड। परशुराम पौडेल तथा मुना पौडेल सुनसरी 55 पाउन्ड। कुलराज राजु कणेल तथा पार्वती कणेल अपरापुरी गैँडाकोट नवलपरासी 55 पाउन्ड। यसै गरी सञ्जय राजु कणेल तथा पार्वती कणेल अपरापुरी गैँडाकोट नवलपरासी 55 पाउन्ड। सञ्जय खड्का र रूपा खड्का झरुवा राशि ललितपुर 55 पाउन्ड। श्याम गोले तथा सेल्मा श्रेष्ठ गोले काठमाडौँ 55 पाउन्ड। तेज रेग्मी तथा अनिता आचार्य रेग्मी अमरापुरी गैँडाकोट 51 पाउन्ड। पूर्णस्वर कणेल तथा रिमा कणेल बिउकोट बागलुङ 51 पाउन्ड। खगराज कणेल तथा जमुना कणेल बिउकोट 51 पाउन्ड। खडानन्द ढकाल चितवन 51 पाउन्ड। नवीन पाण्डे गोर्खा 51 पाउन्ड। रेजिना राई नेपियर दार्जिलिङ कालिम्पोङ भारत 51 पाउन्ड। धर्मराज अधिकारी तथा अनिता भट्ट अधिकारी धादिङ 51 पाउन्ड। हेम न्युरे तथा सुनिता कणेल वीरेन्द्रनगर चितवन 51 पाउन्ड। तिलक घरती तथा शोभा पुन खरबाङ बागलुङ 51 पाउन्ड। भुवन खड्का तथा गोमा खड्का दुधिलाभाटी गलकोट बागलुङ 51 पाउन्ड। नारायण सेढाई तथा रजिता सेढाई लोकन्थली भक्तपुर 51 पाउन्ड। कृष्णप्रसाद चापागाई तथा भविष्य चापागाई बर्दघाट नवलपरासी 51 पाउन्ड। डिलप्रसाद गैरे तथा विष्णु गैरे ठाना गलकोट बागलुङ 51 पाउन्ड। टिकाराम कणेल तथा सुमित्रा कणेल बिहुकोट बागलुङ 51 पाउन्ड। विकास चुण्डाल तथा जयन्ती चुण्डाल बेसीसर लमजुङ 51 पाउन्ड। देवीलाल नेउरे तथा जुना नेउरे बिहुकोट बागलुङ 51 पाउन्ड। लक्ष्मण चिमरिया तथा सरस्वती चिमरिया दोलखा चरीकोट 51 पाउन्ड। जिता भण्डारी विराटनगर 31 पाउन्ड। बुद्ध काजी तथा निना काजी लेप्चा इलाम 31 पाउन्ड। गङ्गादत्त कणेल तथा राधिका कणेल बिहुकोट बागलुङ 30 पाउन्ड। दिन थापा तथा जमुना थापा मल्म गलकोट 25 पाउन्ड। हिरालाल कणेल तथा विमला कणेल बिहुकोट बागलुङ 21 पाउन्ड। रामप्रसाद नेउरे तथा अमृता नेउरे ताराखोला बागलुङ 21 पाउन्ड। राजेन्द्र कणेल तथा पवित्र कणेल बिहुकोट बागलुङ 21 पाउन्ड। दिलीप आचार्य तथा सृजना आचार्य कुडुले बागलुङ 21 पाउन्ड। अन्सिल गोर्बा मुम्बई महाराष्ट्र भारत 20 पाउन्ड। प्रकाश आचार्य ग्वालीचौर बागलुङ 15 पाउन्ड। संस्थागत रूपमा गैर आवासीय नेपाल सङ्घ युके नर्दन आयरल्यान्ड राज्य परिषदबाट 301 पाउन्डको 50,116.50 हुँदो रहेछ। यी सबै मैले नेपालीमा पढेन, नेदरल्यान्डकै पैसा सबै थाहा भइहाल्छ। पहिले 2017मा आविष्कार केन्द्रलाई सहयोग गर्नु भनी 225 पाउन्ड समेत गरी नेपाली कम्युनिटी नर्दन आयरल्यान्डको कोषबाट 450 पाउन्ड नेपाली 74,925 जम्मा उठेको 4,677 पाउन्डको यति रुपियाँ आज हामीले हस्तान्तरण गर्दैछौँ। यस अगाडि अक्टोबर महिनामा गैर आवासीय नेपाली सङ्घका उपाध्यक्ष नारायण कणेलको पहलमा 3,491 नेपाली रुपियाँ 5,25,011.49 सङ्कलन गरी बागलुङ, चितवन, दोलखा गरी जम्मा 5वटा अक्सिजन कन्सन्ट्रेटर मेसिन पठाइएको थियो। यसै गरी कोरोना महामारी विरुद्ध औषधि उपचारमा सहयोग गर्ने उद्देश्यले बेलफास्टमा रहेका नेपाली युवाहरू बेलफास्ट युवा सङ्घ 1,131 नेपाली रुपियाँ 1,88,090 नामक संस्था मार्फत सहयोग भइसकेको छ। नेपाल कम्युनिटी नर्दन आयरल्यान्डको अनुरोधलाई स्वीकार गरी सहयोग गर्नुहुने सम्पूर्ण दाताहरूप्रति हार्दिक आभार प्रकट गर्दछौँ। बलबहादुर थापा अध्यक्ष, पूर्णस्वर कणेल सचिव। धन्यवाद उहाँहरू सबैलाई जोरदार ताली। इन्द्राणीले जहाँबाट जसको लागि जसले जहाँ पठाउँछ त्यसको लागि जस्ताको तस्तै एउटा आफ्नो निरन्तरतालाई कायम गरेको छ। यतिखेर हामी बाढी पहिरोको चपेटामा छौँ। हाम्रो स्टुडियो नभएका कारणले गर्दा हामी कसैलाई बोलाउन सकिरहेका छैनौँ। यसरी हामी राति बिहानबाट हामी आइसकेपछि विभिन्न ठाउँमा गएर यहाँ आउँदा रात पऱ्यो। साथीहरूलाई पनि धन्यवाद छ। यो पैसा म यहाँ हस्तान्तरण गर्छु।
नमस्ते। सर्वप्रथम त यहाँहरू सबैलाई धन्यवाद है। यस्तो महामारीको बेला छ, यस्तो लाइक बाढी पहिरोहरूबाट पनि यस्तो आक्रान्त भएको छ देश। यस्तो कठिन अवस्थामा पनि यहाँहरू यति बेला आएर यसरी सहयोग गर्नुभएको छ, त्यसको लागि चाहिँ हृदयदेखि नै धन्यवाद। Thank you.
सर्वप्रथम त अब हाम्रो सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरू जो देश विदेशमा बसिराख्नु भएको छ हैन, उहाँहरूले अब हामीहरूलाई यति माया गरेर यसरी पैसा पठाएर केही अझै राम्रो काम गर्नु भनेर हौसला दिएर यसरी सम्झेर पैसा पठाउनु भएको छ। उहाँहरूलाई धेरै धेरै धन्यवाद। सर्वप्रथम अब हामीहरू यहाँ राष्ट्रिय आविष्कार केन्द्रमा बसेर चाहिँ अब हामीहरूले सक्ने जति चाहिँ गर्छौँ होइन, अब हाम्रो देश जनताको लागि। र भोलि सबैजनालाई आफ्नै यही देशमै अब फर्केर आउने वातावरण मिलाउनुको लागि हामीहरू ट्राई गर्छौँ होइन। र दोस्रो नम्बरमा चाहिँ अब इन्द्रेणी कार्यक्रमलाई पनि धेरै धेरै धन्यवाद। यसरी अब रात बिरात कोभिडको टाइममा पनि आएर सबैको अब यो सन्देशहरू पनि अब आदान प्रदान गरिदिने काम गरिराख्नु भएको छ, त्यसको लागि पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु म।
महावीर सर कति भयो गएको?
महावीर सर जानुभएको एक महिना अलिक बढी भयो।
के भन्नुहुन्छ? फोन भएको छ नि,
कुरा भइरहेको हुन्छ उहाँसँग।
के भन्नुहुन्छ?
अब उहाँले त अब काम सम्बन्धी नै अब कुरा गरिराख्नु भएको हुन्छ होइन, अब यो ठाउँमा यो गर्नु पऱ्यो, त्यो ठाउँमा त्यो गर्नु पऱ्यो।
अब उहाँ योचोटि यति लामो समय अमेरिका जानुभयो होइन बस्न, के थियो उहाँको उद्देश्य?
हजुर, अब उहाँको उद्देश्य भनेको चाहिँ अब पहिल्यैदेखि नै अब अमेरिकामा गएर चाहिँ अब नेपालमा अब के के कामहरू भइरहेछ, राष्ट्रिय आविष्कार केन्द्रले अब के के कामहरू गरिरहेको छ त्यो उसको बारेमा चाहिँ अब प्रोग्रामहरू पहिल्यै फिक्स भएको थियो, त्यही गर्नुको लागि नै जानुभएको हो उहाँ।
दर्शकवृन्द, महावीर पुन सरलाई हामीले फोन लगाउँदै थियौँ, उहाँ कुनै कार्यक्रममा हुनुहोला लागेन। जो जसले पठाइदिनु भयो उहाँहरूलाई धेरै धन्यवाद।